हेलो नमस्ते, म आज तपाईहरुलाई प्लाजा कटिङ देखाउने छु। यो 2 मिटरको कपडाबाट प्लाजा एकदम सजिलो तरिकाबाट काट्ने तरिका देखाउने छु। प्लाजाको लम्बाइ 47, यो तलको मोड्ने भाग, कम्मरमा कपडालाई 4 पत्रामा राखिएको छ। हिप, गोजीको लागि यसमा कट गर्ने, गोजीको कपडा भयो, यसरी गोजी राख्ने। यहाँबाट सिलाइदिने, यहाँबाट यो पनि यताको पनि यसरी सिलाइदिएपछि सबभन्दा सुरुमा यो काटेको भागमा चाहिँ यो काटेको भागमा यो गोजी राखिदिने, यो गोजी यसरी राख्ने, यसरी सिलाइ दिने। गोजीको लागि यहाँबाट काट्नुपर्ने हुन्छ, यहाँबाट पनि थोरै। अब फर्काउने, फर्काएपछि यहाँबाट सिलाइदिने यसरी। यो रेडी भइसक्यो। अब यसलाई यसरी जोडिदिने, यसमा फेरि अर्को गोजीको भाग राखिदिने यसरी। फाइनल्ली मेरो यो सुरुवालको प्लाजाको सुरुवालको गोजी तयार भइसकेको छ, यस्तो बनेको छ।
राख्दै आउँछ।
अब यसमा अर्को भाग जोडिदिने। अब यसमा यो कपडा अर्को पार्टको कपडा राखेपछि यहाँबाट सिलाइदिने, यताको साइडबाट पनि यहाँबाट साइड सिलाइदिने।
यो।
ए भगवान जय कृष्ण नमो नमः नमो नमः। हजुर
होला भान्जी के नि हेले छिटो असै बढी नि लाग्यो हेले।
ए।
अब इलास्टिकको बिचबाट एउटा सिलाइ दिनुपर्ने हुन्छ अझै। अब यो तलको मैले 2 इन्च मड्ने भाग राखेको थियो, यो मड्ने। यति जोडेपछि रेडी भइहाल्छ। यसरी जोडेपछि।
फेरि यस्तै खालको भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।